नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कपिलवस्तुको महाराजगञ्ज वर्गदवामा दुई समुदायका बीचमा झडप रोक्न जिल्ला प्रशासन कार्यालयद्वारा अनिश्चितकालीन निषेधाज्ञा जारी। हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको बजेको विषयलाई लिएर विवाद उत्पन्न हुँदा 5 घाइते। सम्भावित झडपलाई रोक्न कुनै पनि किसिमको भेला सभा जुलुस नगर्न प्रशासनको आग्रह। निशा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको प्रहरी महानिरीक्षक दान बहादुर कार्कीको स्पष्टोक्ति। दोषीलाई कारवाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिटै उक्त घटनाको निष्कर्ष बाहिर आउने भनाई। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद शनिबार हर्षोल्लासका साथ देशभर मनाइयो। ईदका अवसरमा काठमाडौँको घण्टाघरमा रहेको जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गरियो। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढ्ने चलन। नेपालमा नागरिक स्वतन्त्रताका लागि भएका हरेक सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनहरूमा मधेसी समुदायको भूमिका ऐतिहासिक र महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। हालै सम्पन्न निर्वाचन मार्फत नेपाली जनताले अभिव्यक्त गरेको राष्ट्र निर्माणको दायित्वलाई पूरा गर्न सबै पक्षलाई आह्वान। आयोगले अध्ययन सिफारिस गरेका प्रतिवेदनमा मधेसी समुदायका विभिन्न समस्याहरू पहिचान गरी समाधानका लागि ठोस मार्गनिर्देशन प्रदान गर्नेमा विश्वास व्यक्त। राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्व गराउनका लागि पहल गर्न जरुरी रहेको राष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढङ्गले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्न अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा जोड। मुस्लिम महिलाहरूलाई पनि सबै क्षेत्रमा सक्षम बनाउने कार्यक्रमहरू तथा विविधता र सहअस्तित्वलाई स्थायी शान्ति र समृद्धिको आधार बनाउन सद्भावमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिन आवश्यक रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा इरानसँग युद्ध अन्त्य गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सङ्केत। समुद्रमा अड्किएको इरानी तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा हटाउने घोषणा। अमेरिकाले इरान विरुद्धको कारबाही समाप्त गर्ने विचार गरिरहे पनि अन्य राष्ट्रहरूले तेलका लागि एक महत्त्वपूर्ण ढुवानी मार्ग होर्मुजको जलडमरूको सुरक्षा गर्नुपर्ने भनाई। इरानमा अमेरिकाले सेना तैनात गर्ने सम्भावनाका लागि विस्तृत योजना बनाइरहेको दावी। र खेल समाचारमा वर्षातका कारण प्रधानमन्त्री कप पीएम एक दिवसीय क्रिकेट प्रतियोगिताको शनिबारको खेल रद्द। जनकपुर धाममा मध्य प्रदेश र कोशी प्रदेश तथा वीरगञ्जमा कर्णाली र लुम्बिनी प्रदेशबीचको खेल रद्द भएसँगै एक एक अङ्क चारै टोलीले पाए। वैशाख 4 गतेसम्म चल्ने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा नागरिक स्वतन्त्रताका लागि भएका हरेक सङ्घर्ष र बलिदानीपूर्ण आन्दोलनहरूमा मधेसी समुदायको भूमिका ऐतिहासिक र महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मधेसी आयोगको 7औं वार्षिक उत्सव तथा स्थापना दिवसका अवसरमा शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आन्दोलनहरूमा अभिव्यक्त स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहितको राष्ट्रियताको भावना अभिवृद्धि गर्नुपर्ने बताउनु भएको हो। हालै सम्पन्न निर्वाचन मार्फत नेपाली जनताले अभिव्यक्त गरेको राष्ट्र निर्माणको दायित्वलाई पूरा गर्न सबै पक्षलाई उहाँले आह्वान समेत गर्नुभयो। उहाँले नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधताले सम्पन्न राष्ट्र हो भन्दै यहाँ विविधताका बीचमा मधेसी समुदायले राष्ट्र निर्माणमा पुर्याएको योगदान पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। ऐतिहासिक रूपमा मधेसी समुदाय राजनीतिक, सामाजिक र आर्थिक अवसरहरूबाट वञ्चित रहेको भन्दै आएको र यथार्थलाई स्वीकार गर्दै ती असमानताहरूको अन्त्य गर्ने उद्देश्यले मधेसी आयोगको स्थापना गरिएको उहाँको भनाइ थियो। संविधानले आयोगलाई स्वतन्त्र र निष्पक्ष रूपमा आफ्नो कार्य सम्पादन गर्न अधिकार प्रदान गरेको भन्दै आयोगले अध्ययन सिफारिस गरेका प्रतिवेदनमा मधेसी समुदायका विभिन्न समस्याहरू पहिचान गरी समाधानका लागि ठोस मार्ग निर्देशन प्रदान गर्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। उपराष्ट्रपति रामसाई प्रसाद यादवले राज्यको हरेक निकायमा जनसङ्ख्याको आधारमा विभिन्न समुदायको प्रतिनिधित्व गराउनका लागि पहल गर्न जरुरी रहेको बताउनु भएको छ। मुस्लिम आयोगको 7औं स्थापना दिवसका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निजामती सेवा, न्याय सेवा, सेना, प्रहरी, कूटनीतिक निकाय लगायतका क्षेत्रमा जनसंख्याको आधारमा प्रतिनिधित्व गराउनका लागि थप पहल जरुरी रहेको बताउनु भएको हो। भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढंगले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने समेत उहाँले बताउनुभयो। उहाँले मुस्लिम महिलाहरूलाई सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने गरी सक्षम बनाउने कार्यक्रमहरू तथा विविधता र सह अस्तित्वलाई स्थायी शान्ति र समृद्धिको आधार बनाउन सद्भावमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिन आवश्यक रहेको धारणा राख्नुभयो। यसका लागि संघ, प्रदेश र स्थानीय सरकारका विशेष नीतिहरू मुस्लिम समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक सशक्तिकरणमा केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
भविष्यमा मुस्लिम आयोगले अझ प्रभावकारी ढंगले मुस्लिम युवाहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्दै निजामती सेवा, न्याय सेवा, सेना, प्रहरी, कूटनीतिक निकाय लगायतका क्षेत्रमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउन थप पहल जरुरी छ। यसैगरी मुस्लिम महिलाहरूलाई सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने गरी सक्षम बनाउने कार्यक्रमहरू तथा विविधता र सहअस्तित्वलाई स्थायी शान्ति र समृद्धिको आधार बनाउन सद्भावमूलक कार्यक्रमहरू सञ्चालनमा जोड दिन आवश्यक छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारका विशेष नीतिहरू मुस्लिम समुदायको सामाजिक, आर्थिक तथा सांस्कृतिक सशक्तिकरणमा केन्द्रित हुनुपर्छ। नेपाल विविधता र सहअस्तित्वको सुन्दर बगैँचा पनि हो। यस बगैँचामा मुस्लिम समुदायले आफ्ना संस्कृति, परम्परा र विश्वासका फूलहरू फुलाउँदै हाम्रो साझा पहिचानलाई अझ सुगन्धित बनाएको छ। आयोगले यी फूलहरूलाई संरक्षण गर्दै समुदायलाई शिक्षा, रोजगारी, महिला सशक्तिकरण र सामाजिक सद्भावका मार्गमा अघि बढाउने कार्यलाई निरन्तरता दिएको छ, जुन हाम्रो संविधानको आत्मा र लोकतन्त्रको मूल्यसँग गहिरो सम्बन्ध राख्दछ। आयोगलाई आग्रह गर्दछु, युवाहरूलाई अवसर प्रदान गर्ने, महिलाहरूलाई सशक्त बनाउने, सामाजिक सद्भावलाई अझ मजबुत बनाउने कार्यक्रमहरूलाई निरन्तरता दिनुहोस्। मुस्लिम आयोगले समुदायको अधिकार प्रवर्धन, क्षमता विकास तथा सशक्तिकरणका कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गरी सुखी, समृद्ध र आत्मनिर्भर मुस्लिम समुदाय निर्माणमा अग्रणी भूमिका खेलोस् भन्ने मेरो शुभेच्छा छ।
त्यसैगरी उपराष्ट्रपति यादवले युवाहरूलाई अवसर प्रदान गर्ने, महिलाहरूलाई सशक्त बनाउने, सामाजिक सद्भावलाई अझ मजबुत बनाउने कार्यक्रमहरूलाई निरन्तरता दिन मुस्लिम आयोगलाई सुझाव समेत दिनुभयो। इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद शनिबार हर्षोल्लासका साथ देशभर मनाइएको छ। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदका अवसरमा काठमाडौँको घण्टाघर स्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गरिएको थियो। एकअर्कालाई अंगालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरिएको छ। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरूले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्ने गर्दछन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवै, गहुँको पिठोबाट बनाइएको खाद्य वस्तुको खीर र मिष्टान परिकार खाने र खुवाउने प्रचलन छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिनाभन्दा 70 गुणा भन्दा बढी लाभ मिल्ने धार्मिक विश्वास समेत रहिआएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। घाइते जेन्जी नेपाल, राष्ट्रिय जेन्जी जनएकता अभियान लगायतका युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजेको आशंका गर्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेनजी आन्दोलन खोलामा, प्रतिवेदन बन्द झोलामा, कुन भ्रष्टलाई बेचिस, कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन तुरन्त सार्वजनिक गर, जेनजीहरूका नाममा आमा उता रारामा लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेनजी सहित र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले जनाएका छन्। साथै युवाहरूले जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेनजी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको जनाएका छन्।
जेनजीहरूको ढाडमा टेकेर उहाँहरूले जसरी सदनमा पुग्नुभयो, तर हाम्रो माग पुरा भएन, शहीदको सपना पुरा भएन। जुन उद्देश्यले हामी जेनजी भाद्र 23 गते सडकमा आएको थियौँ, त्यो उद्देश्य पुरा अहिले 6-6 महिना हुन्जेलसम्म पनि पुरा नभएको कारणले गर्दा र दोषीलाई अहिले 6 महिनासम्म पनि अहिले भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला आमा, गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले जसरी संरक्षण गरेर 6-6 महिनासम्म पनि पक्राउ गर्नुभएको छैन, खुलेआम जेनजीलाई आतङ्ककारी भनेर ट्याग लगाइराख्नु भएको छ। हामी त्यो आतङ्ककारी होइन, हामी त्यो जेनजी होइन जुन जेनजी पुलिसलाई कुटपिट गरेको थियो, जुन जेनजी सरकारी संरचना जलाएको थियो, त्यो जेनजी हामी कदापि होइन। हामी त शान्तिपूर्वक सरकारको भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध सडकमा आएको थियौँ। अहिले पनि हामी सडकमै छौँ। हामीलाई कुनै पदको लोभ छैन। हामी कुनै पार्टी, कुनै नेताबाट परिचालित व्यक्ति होइन। 6 महिना भइसक्यो म हस्पिटलको बेडबाट अहिलेसम्म 6-6 महिनासम्म रोडमै छौँ। हाम्रो माग पुरा भएको छैन।
कार्कीहरूले चाहिँ हामी जेनजीका माग र मुद्दा पुरा गर्छौँ, हामी तपाईँहरूलाई न्याय दिन्छौँ, हामी तपाईँहरूकै पक्षमा काम गर्छौँ, यो देशका भ्रष्टहरूलाई जेलमा हाल्छौँ, नागरिकहरूलाई जेनजी युवाहरूलाई गोली हान्नेलाई हामी घिसारेर जेलको कालकोठरीमा हाल्छौँ भन्ने सुशीला कार्कीले आज 6-6 महिना भइसक्दा पनि जेनजीका माग र मुद्दाहरू कुनै पनि पुरा नगरेर केवल फगत एउटा चुनाव गराएर आज जेनजीका माग र मुद्दामाथि उहाँले बुट बजारेको स्थिति छ। आज घाइते सडकमा छन्, आज शहीद परिवार सडकमा छन्, आज सम्पूर्ण परिवर्तन चाहने, सुशासन चाहने र हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ भन्ने पक्षहरू आज सडकमा छौँ। आज यो देशमा गोली हान्नेलाई कारवाही गरिनुपर्छ भनिरहँदा आज हाम्रा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म व्यक्तिका सम्पत्ति लुटपिट गर्ने र हाम्रा प्रहरीहरूमाथि घिसारेर बुट बजार्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। कुनै एक पक्षको पक्ष हामी बोलिरहेका छैनौँ। जसले जसले हाम्रा भाइ बहिनीलाई भड्काए, गोली खान लगाए, जसले जसले सर्वोच्चमा आगो लगाए, जसले जसले सिंहदरबारमा आगो धोसे, यसको डिजाइन बनाए, षड्यन्त्र गरे, उनीहरूलाई कारवाही हुनुपर्छ।
उनीहरूले सरकारी संरचना जलाउने र प्रहरीमाथि कुटपिट गर्ने जेनजी आफूहरू नभएको भन्दै भाद्र 23 र 24 का घटनामा दोषी देखिएकाहरूलाई कारवाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि युवाहरूले आशंका व्यक्त गरेका छन्। दलित अधिकार कर्मी तथा अगुवाहरूले दलित समुदायमाथि हुने जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा शनिबार काठमाडौँको माइतीघरमा संयुक्त राजनीतिक दलित संघर्ष समितिले आयोजना गरेको ध्यानाकर्षण सभामा उनीहरूले अझै पनि जातीय भेदभाव कायमै रहेकाले पूर्ण रूपमा भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्ने जनाएका हुन्। उनीहरूले समान हक र समान अवसर सहितको समाजवादको आधार निर्माणका लागि संविधान संशोधन हुनुपर्ने माग राखेका छन्। ध्यानाकर्षण सभामा नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य खगेन्द्र सुनारले देश परिवर्तनको बाटोमा अघि बढेका बेला पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले जातीय भेदभाव तथा छुवाछुतलाई पूर्ण रूपमा अन्त्य गर्न आगामी दिनमा पनि निरन्तर दबाव कायमै राख्ने उल्लेख गर्नुभयो।
हामी नयाँ परिवर्तनको एउटा सङ्घारमा उभिएका छौँ। देश परिवर्तनको एउटा सङ्घारमा छ। देश परिवर्तनको एउटा पक्षमा उभिँदै गर्दा आज यहीँबाट पनि हामी खबरदारी गर्न चाहन्छौँ। आज हामी बन्दै गरेको सरकारले यो उपेक्षामा उत्पीडनमा बनेका, पछाडि परेका वा म जो पार्टीबाट एउटा सदस्य बनेर जो पार्टीको म एउटा सदस्य बनेको छु त्यो पार्टीले पनि यो विषयलाई प्राथमिकतामा राख्नुपर्छ, राख्ने छ र त्यो खबरदारी हिजो पनि थियो र भोलि पनि रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा र प्रिय मिडियाका साथीहरू मार्फत पनि म तपाईँको बिचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी हामीले यो अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेदका कुराहरूलाई जसरी हामीले उठाइरहेका छौँ। भोलिको दिनमा पनि यस्ता दिवसहरू मनाउन नपर्ने गरी यो खालको पीडा र घृणाका प्लेकार्डहरू बोकेर फेरि पनि सडकमा आउन नपर्ने गरी राज्यले त्यो संयन्त्र बनाएर काम गर्नुपर्नेछ। आज जति पनि मैले यहाँ देखिरहेको छु, अग्रज नेताहरू देखिरहेको छु, हाम्रो समुदायको मुद्दालाई प्राथमिकतामा राखेर जिन्दगी यही तिलाञ्जली दिएर आँखाको आँखी भौँ र कपालको कपालको रौँ फुलाएका अग्रज नेतागणहरू, अग्रज दाईहरूलाई मैले यहाँ देखिरहेको छु। सबै नेपालको दलित आन्दोलनमा त्यो सुरुवाती चरणदेखि अहिलेसम्म सबै योगदान र बलिदान गर्ने अग्रज पुस्ताप्रति हाम्रो सम्मान छ। राजनैतिक रूपमा हामी कुन बिन्दुबाट कहाँसम्म पुग्यौँ त्यो अलग विषय हो, तर यो घरको विषय हो, यो थरको विषय हो, यो एउटा समाजको विषय हो। तपाईँले देखाएको, तपाईँहरूले नै प्रारम्भ गरेको बाटोमा हिँड्दै गर्दा आज हामी यहाँसम्म पुगेका हौँ। त्यसैले सबै पार्टी, कङ्ग्रेस, एमाले, माओवादी, रासपा, नयाँ पुराना, हिमाल मधेस पहाडका सबै राजनैतिक दलभित्र भएका यो समुदायका अगुवा नेताहरूप्रतिको सम्मान हिजो जति थियो आज झन् बढेर आएको छ। तपाईँहरू सबैप्रति हामी धेरै सम्मान प्रकट गर्न चाहन्छौँ।
उहाँले जातीय विभेद उन्मूलन गर्नुपर्ने आवाज आगामी दिनमा उठाउनु नपर्ने गरी पूर्णरूपमा विभेद अन्त्य गर्न सबै मिलेर लाग्नुपर्नेमा जोड दिनुभयो। समान हक र समान अधिकारका लागि एकीकृत दलित आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने नारासहित शनिबार नेपालमा अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको हो। इनिसा विक हत्या प्रकरणमा दोषीलाई कडा कारवाहीको माग गर्दै शनिबार पनि काठमाडौँमा प्रदर्शन गरिएको छ। इनिसा विकको न्यायका लागि भन्दै विभिन्न संघ संस्थाहरूको अगुवाईमा काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले पीडितलाई न्याय दे, छोरीहरूको सुरक्षा गरौं, बलात्कारीलाई कडा कारवाही गर, न्याय बिना शान्ति छैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। इनिसा विकको न्यायका लागि ऐक्यबद्धता जनाउन नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समिति समेत प्रदर्शनमा सहभागी भएका थिए। सुर्खेतको वीरेन्द्रनगर स्थित सामुदायिक वनमा विक मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीले उक्त प्रकरणमा जोडिएका अभियुक्तहरूसँग बयान लिइसकेको छ भने घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। कपिलवस्तुको महाराजगञ्ज वर्गदवामा दुई समुदायका बीचमा झडप रोक्न जिल्ला प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले शनिबार दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। पूर्वमा बगर्दी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हरदौनासम्म निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। सम्भावित झडपलाई रोक्न कुनै किसिमको भेला सभा जुलुस गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शनिबार बिहान रामनवमीका अवसरमा हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदका अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद र झडप सुरु भएको थियो। झडपका क्रममा ढुङ्गा प्रहार भएको र 5 जना सामान्य घाइते भएको निमित्त प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले बताउनुभयो। निषेधाज्ञापछि अवस्था नियन्त्रणमा आइसकेको पनि घिमिरेले जानकारी दिनुभयो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जाति तथा रंगभेद उन्मूलन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानूनलाई अक्षरंश पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताउनु भएको हो। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीका साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता पनि जनाउनुभयो। अनुसन्धानका लागि पर्याप्त रूपमा परिचालन गरेकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने उहाँको भनाइ छ।
अहिले भर्खरै सुर्खेतको घटनाको पनि यहाँ भइहाल्नुभयो। अब न्याय र निष्पक्ष अनुसन्धानको आभास गरेको छैनन् भनेर मलाई राख्नुभयो। अब यी कुनै पनि घटनामा, सुर्खेतको वा कुनै पनि घटनामा हामीले कानुनलाई अक्षरशः पालना गर्दै तथ्यमा आधारित, तथ्य र प्रमाणको आधारमा काम गर्नुपर्ने हुन्छ। त्यसमा हामीले सुर्खेतलाई अथवा अरू ठाउँलाई भन्दाखेरि पनि त्यहाँनिर पीडितको इन्गेजमेन्ट, खास गरिकन राज्यले सम्बोधन गर्न पर्दाखेरि चाहिँ पीडिततर्फको राज्यका प्रतिनिधिको इन्गेजमेन्ट, उहाँहरूको निरन्तरको सम्पर्क, निरन्तरको चाहिँ उहाँहरूको आवाजको सुनवाई हुने गर्नुपर्छ भनेका छौँ। त्यहाँनिर नेपाल प्रहरी, सरकारी वकिल र न्यायालयको संयुक्त प्रयासमा त्यहाँनिर कानुनका विषयवस्तुहरू राख्दै र तथ्य र प्रमाणमा आधारित अनुसन्धान हुन्छ। त्यसमा यहाँहरू सबै मान्छेलाई हामीले त्यसरी परिचालन गरेका छौँ। हाम्रो लागि सबै नागरिक बराबर, सबै व्यक्तित्व बराबर, सबैको हक हित र सुरक्षालाई कानुन, न्याय, समानता, रङ्गभेद, जाति, रङ, भाषा, संस्कृति, उचाइ सबै किसिमको विभेदका विरुद्ध उभिँदै काम गर्नुपर्ने कुरामा हामीले हाम्रा मान्छेहरूलाई पनि अब निरन्तर रूपमा क्रियाशील बनाइराखेका छौँ। र मेरो प्रयत्न चाहिँ यसतर्फ कमसेकम हामीले काम गर्दाखेरि तथ्यमा आधारित, कर्ममा आधारित, विषयवस्तुमा आधारित र न्यायमा आधारित, समानतामा आधारित कानुनले प्रत्याभूत गरेका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न चाहिँ रहनेछ मेरो कार्यकालभरि।
त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै सबै किसिमको विभेदको विरुद्ध कानून बमोजिम अघि बढ्ने समेत बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले नेपालमा विद्यमान जातीय विभेद उन्मूलन गर्न आयोग दृढतापूर्वक सक्रिय रहेको बताउनु भएको छ। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले जातीय विभेद अन्त्यका लागि केवल कानून निर्माण मात्रै पर्याप्त नभई त्यसको प्रभावकारी कार्यान्वयन अत्यावश्यक रहेकोमा जोड दिनुभएको हो। अध्यक्ष मगरले राज्यका निकायहरू, नागरिक समाज, संचार माध्यम र सर्वसाधारण नागरिक सबैको साझा पहल बिना जातीय विभेद उन्मूलन सम्भव नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष मगरले जातीय विभेद रोक्न सञ्चारकर्मीहरूको भूमिका विशेष रूपमा रहेको उल्लेख गर्दै समाचार, लेख र कार्यक्रम मार्फत समाजमा सकारात्मक सोचको विकास गर्न आग्रह समेत गर्नुभयो। उहाँले संचार क्षेत्रले समाजमा रहेका विभेदजन्य सोचलाई चुनौती दिन र समानताको सन्देश प्रवाह गर्न महत्वपूर्ण योगदान पुर्याउन सक्ने बताउनुभयो।
कानुन मात्र गरेर बनाएन, पोलिटिकल will चाहियो, त्यसमा पोलिटिकल हुनु पर्यो, त्यो जुन किसिमको छ त्यसमा लागू गर्नु पर्यो। त्यसको चाहिँ थिम पनि अहिले राइट ठाउँमा आइराखेको छ। यो जुन हामीले पनि मिल्दोजुल्दो अवस्था छ। अब चुनाव भयो, अब अहिले चाहिँ नयाँ पार्टीको विजयमा आउनु भएको छ, अब उहाँहरूको सरकार बन्छ भनेपछि उहाँले के गर्नु पर्यो, यो जुन मोबिलाइजिङ पोलिटिकल will छ त्यसलाई चाहिँ उसमा उ गरेर लिएर जानु पर्यो। किनभने कसरी दलितको हक अधिकार संरक्षण गर्न सकिन्छ, सम्वर्धन गरिन्छ, प्रवर्धन गर्न सकिन्छ, उनले कुनै किसिमबाट उनले हट्दैनन्, उनीहरूको चाहिँ अधिकार हनन हुनु भएन भन्ने कुराको हेर्नु पर्यो। र हामी यस कुरामा दलितको हक अधिकार संरक्षण सम्वर्धन गर्न र जातीय विवाद हुनबाट रोक्नको लागि हामी अघि बढिरहेका छौँ, हामी गर्छौँ। र कानुनी कार्यान्वयन जुन हुनुपर्ने हो त्यो कार्यान्वयन पनि हुनुपर्छ भन्ने कुराको चाहिँ हाम्रो आइजी साहेब हुनुहुन्छ, अब जुन किसिमबाट प्रहरीबाट हुनुपर्ने हो त्यो चाहिँ पनि अघि बढ्नु पर्यो, त्यसको चाहिँ कार्यान्वयन हुनु पर्यो। कानुन चाहिँ सही रूपमा चाहिँ प्रयोग भएर त्यस किसिमबाट कुनै किसिमबाट चाहिँ बाधा विरोध हुनु भएन, त्यो कानुनको चाहिँ सही रूपबाट हुनु पर्यो भन्ने कुरा पनि यहाँहरूसँग पनि राख्न चाहेँ। र राष्ट्रिय मानव चाहिँ त्यसले फलोअप गरिरहेको छ, हेरिरहेको छ। हामी कहाँबाट हाम्रो हरेक उसमा चाहिँ नि सातै प्रदेशमा चाहिँ हाम्रो अफिस छ, अफिस त्यहाँबाट पनि भइरहेछ, हाम्रो मोनिटरिङ टोली पनि गइरहेकै हुन्छ, हामी हेर्छौँ गर्छौँ। र कुनै किसिमबाट विभेद भएको छ भनेदेखि हामी कहाँ उजुरी आयो भने त्यसलाई हामी हेरेर लिएर त्यसको निराकरण गर्न हामी अघि बढ्छौँ।
यस्तै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद अझै पनि नेपाली समाजको जटिल समस्या भएको बताउनुभयो। उहाँले दलित समुदायले भोग्दै आएको सामाजिक, आर्थिक तथा सांस्कृतिक बहिष्करणको अवस्थालाई गम्भीर रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
यो दिवस समारोहको माध्यमबाट हामीले यो सन्देश दिन खोजेका हौँ कि दलित समुदायले जे गरिराखेको छ यो पुगिराखेको छैन र गैर दलित समुदायले जे गरिराखेको छ, यहाँ एआइएनको अध्यक्षज्यू हुनुहुन्छ, एनजिओ फेडरेसनको अध्यक्षज्यू हुनुहुन्छ, यहाँ थुप्रै अरू इन्सेक लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। गैर दलित समुदायको तर्फबाट जे प्रयास हुनुपर्ने हो त्यो प्रयास पनि पर्याप्त भइराखेको छैन र दलित समुदायको तर्फबाट पनि जे जसरी बस्ती स्तरमा गएर दलित समुदायलाई उत्प्रेरित गर्ने, दलित समुदायलाई यो विभेद विरुद्धमा सशक्त प्रतिवाद गर्नको लागि उत्प्रेरित गर्नुपर्ने हो, त्यो काम पनि भइराखेको छैन। त्यसकारणले हामी सबै मिलेर यो काममा अगाडि।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला कुमारी पराजुली, प्रतिनिधि सभाका सदस्य खगेन्द्र सुनवार, राष्ट्रिय सभाका सदस्य धर्मेन्द्र पासवान लगायतले जातीय विभेद अन्त्यका लागि राज्य र समाजका सबै पक्षले सहकार्य गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रको मनोबल उच्च बनाउँदै देशभित्रमा नै रोजगारी सृजना गर्नुपर्ने बताउनु भएको छ।
शनिबार काठमाडौँमा आयोजित नेपाल व्यापार संघको 33औं वार्षिक साधारण सभा तथा 17औं अधिवेशनमा बोल्दै अग्रवालले मुलुकमा निजी क्षेत्रको सुरक्षा निकै कमजोर रहेकाले विभिन्न आन्दोलनमा सबैभन्दा बढी क्षति निजी क्षेत्रमा हुने गरेकाले निजी क्षेत्रको मनोबल उच्च बनाउँदै देशभित्रमा नै रोजगारी सृजना गर्नुपर्ने बताउनु भएको हो। जेनजी आन्दोलनमा निजी क्षेत्रका औद्योगिक तथा व्यावसायिक प्रतिष्ठानहरूमा करिब 80 अर्ब रुपियाँ बराबरको क्षति हुन पुगेको उहाँले बताउनुभयो। उहाँले कोभिड पछिको समस्यामा परेको मुलुकको आर्थिक वृद्धि दर अझै पनि माथि उठ्न नसकेकाले नयाँ बन्ने सरकारले यसमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। युवाहरूले अघि सारेको सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना लगायतका मुद्दाहरूलाई गम्भीर रूपमा सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ।
आन्दोलनको क्रममा धेरै युवाहरूको शहादत यो एउटा नेपालको लागि ऐतिहासिक त्रासदी नै थियो। निजी क्षेत्रका औद्योगिक व्यावसायिक प्रतिष्ठानहरूको झन्डै 80 बिलियनको जतिको क्षति भयो। समग्र व्यावसायिक औद्योगिक वातावरणमा नकारात्मक असर पुग्न भयो। निजी क्षेत्रको मनोबल अत्यन्तै न्यून हुन गयो। अपार प्राकृतिक स्रोतहरूले भरिएको हाम्रो देशमा राजनैतिक स्थायित्व, अर्थनीतिको स्थायित्वको अभावले देशको आर्थिक समृद्धि त परै जाओस्, हाम्रो युवा जनशक्ति जुन हाम्रो स्ट्रेन्थ छ 50% भन्दा पनि बढिरहेको युवा जनशक्तिलाई हामीले रोजगारी सिर्जनासम्म गर्न सकिएन। प्रतिदिन 2500 भन्दा बढी युवाहरू स्वदेशमा रोजगारीको अभावले विदेशिनु पर्ने बाध्यता नै युवाहरूमा देखिएको असन्तुष्टिको मूल कारण थियो। जेनजी पुस्ताले अघि सारेका मागहरू सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजना आर्थिक समृद्धिको पहिलो खुड्किलो हुन्। सुशासनले युवाहरूको भविष्यप्रतिको भरोसा हो। भ्रष्टाचार उन्मूलन ब्रेन ड्रेन होइन, ब्रेन गेन रणनीति विदेशमा हासिल गरेको अनुभवलाई यहाँ हामीले सकारात्मक प्रयोग गर्नु पर्यो। जेनजी आन्दोलनपछि नेपालको राजनीति संवेदनशील मोडमा पुगिसकेको थियो। तर हालै सम्पन्न निर्वाचनको परिणामले ठूलो आशाको सञ्चार गरेको छ। जनताले चाहेको परिवर्तन प्राप्त भयो र निजी क्षेत्रले चाहेको राजनैतिक स्थिरता संविधान जारी भएपछि पहिलोपल्ट कुनै एक दलले यसरी 2/3 बहुमत प्राप्त गर्नु भनेको एउटा राजनैतिक स्थायित्वको द्योतक हो। आगामी सरकारबाट निजी क्षेत्रको अपेक्षा जुन थियो के के छ त? अब हामीले जेनजी आन्दोलनको क्रममा भएको निजी क्षेत्रको सम्पत्तिको क्षयले अलिकति मनोबल अत्यन्त न्यून भएको छ। अब सबभन्दा पहिला आउने सरकारसँग हामी के माग गर्छौँ? सुरक्षाको प्रत्याभूति दिनु पर्यो। जसरी विदेशी लगानीकर्ताले बिप्पा मागेको हुन्छ क्या, bilateral investment promotion protection agreement, त्यसै प्रकारले स्वदेशी लगानी प्रवर्धनको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी एउटा ल्याउनु पर्यो, जसले समग्र त्यसले बिमाको दायरासम्म उसलाई डिटेलमा लिएर आओस् त्यो। अब राजनैतिक स्थायित्व आउने आशाले नेपालको आर्थिक विकासको आशा पलाएको छ। राजनैतिक स्थिरताले स्वदेशी तथा विदेशी लगानीकर्तामा विश्वास जन्माएको छ। राजनैतिक स्थिरताले आर्थिक नीति, औद्योगिक रणनीति, व्यावसायिक रणनीति र सुधार कार्यक्रमहरूको अब आगामी दिनमा प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। स्थिर राजनैतिक वातावरणमा व्यवसाय उद्योग विस्तार हुन्छ, जसले स्वदेशमा नै रोजगारी सृजना गरी युवा जनशक्ति पलायन रोक्नमा मद्दत गर्छ। विभिन्न दरहरूको अनावश्यक हस्तक्षेप, अनिश्चितताबाट मुक्त वातावरणले निजी क्षेत्रलाई जोखिम लिन पनि प्रोत्साहन गर्छ। राजनीतिक स्थिरताले हामीलाई संस्थागत सुधार, उत्तरदायित्व र पारदर्शिता बलियो बनाउँछ। स्थिर राजनीतिक सहमतिले सङ्घ, प्रदेश र स्थानीय तहबीच जुन अहिले समन्वय हुन सकेको छन्, अब राम्रो समन्वय हुने विश्वास हामीले लिएका छौँ। नीति, पूर्वाधार, वित्त, सिप र विश्वास, यी 5 स्तम्भ बलियो भएमा मात्रै नेपालको वाणिज्य तथा उद्योग क्षेत्रले दिगो वृद्धि हासिल गर्न सक्छ। अब जुन पार्टीले अहिले 2/3, झन्डै 2/3 बहुमत ल्याएको छ, उसको चुनावी घोषणापत्रले पनि आर्थिक समृद्धिको बाटो देखाएको छ। 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% को कायम गर्ने। अघि मैले भने नि 72देखि 3 वर्ष छोडेर त हामी अत्यन्त शिथिल अवस्थामा छौँ। अब 7% को आर्थिक वृद्धि दरले निजी लगानी, विदेशी लगानी आफै आकर्षित गर्छ।
कार्यक्रममा सरोकार टेलिभिजनका पत्रकार अप्सरा गौतम लगायतका पत्रकारका साथै विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो भने अध्यक्ष हरि गौतम र महासचिव दीपक सापकोटाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाली क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले जेबी ब्रुक्सबाट EU T20 league Belgium खेल्ने भएका छन्। जेबी ब्रुक्सले सामाजिक सञ्जाल मार्फत दिपेन्द्रलाई अनुबन्ध गरेको जनाएको हो। जेबी ब्रुक्स एनपीएलको फ्रेन्चाइज जनकपुर बोल्टस आबद्ध रहेको ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको छ। दिपेन्द्र एनपीएलमा भने सुदूरपश्चिम रोयल्सबाट खेल्ने गर्दछन्। जेबी ब्रुक्सले यसअघि न्युजिल्यान्डका आक्रामक ओपनर कलिन मनरो र दक्षिण अफ्रिकाका रासी भान डियर डुसेन अनुबन्ध गरिसकेको छ। प्रतियोगिताको ड्राफ्ट मार्च 24मा हुँदैछ, जसमा 18 नेपाली खेलाडी पनि सहभागी हुनेछन्। डेसिन्टो लेजेन्ड्स स्पोर्ट्स एलएलसीले बेल्जियम क्रिकेट फेडरेशनसँगको सहकार्यमा पहिलो पटक आयोजना गर्न लागेको EU T20 Belgium क्रिकेटमा 6 टोली सहभागी हुनेछन्। सहभागी टोलीमध्ये एक लिएज रेड लायन्सले नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेलाई अनुबन्ध गरिसकेको छ। वर्षातका कारण प्रधानमन्त्री कप पीएम एक दिवसीय क्रिकेट प्रतियोगिताको शनिबारको खेल रद्द भएको छ। शनिबार प्रतियोगिताको उद्घाटन खेल मध्य प्रदेशको राजधानी जनकपुर धाममा र दोस्रो खेल वीरगञ्जमा हुने तय भएको थियो, तर वर्षातका कारण मध्य प्रदेश र कोशी प्रदेश बीचको खेल रद्द भएको छ। वीरगञ्जमा कर्णाली र लुम्बिनी प्रदेश बीचको खेल सुरु भए पनि वर्षाले गर्दा रद्द भएको आयोजकले जनाएको छ। मध्य प्रदेश टिमका संयोजक आकाश पाण्डेले खेलका सम्पूर्ण तयारी गरिएको भए पनि वर्षातका कारण हुन नसकेको बताउनुभयो। खेल हुन नसके पनि प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री वसन्त कुशवाहाले प्रतियोगिताको उद्घाटन गर्नुभएको छ। दुवै खेल रद्द भएपछि चारवटै टोलीले एक एक अङ्क पाएका छन्। वैशाख 4 गतेसम्म चल्ने भनेको प्रतियोगिताका विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार पाउनेछन् भने उपविजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। यस संस्करणको प्रधानमन्त्री कप मध्य प्रदेशको जनकपुर, पर्सा र काठमाडौँको मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुनेछ। प्रतियोगिताका 19 खेल वीरगञ्जमा, 17 खेल जनकपुरमा र 10 खेल मूलपानीमा हुने तालिका रहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। आईसीसी विश्वकप लिग 2को तयारीका कारण कृतिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा यसपटक कुनै खेल नराखिएको क्यानले जनाएको छ। त्यहाँका सबै खेल मूलपानीमा सारिएको पनि क्यानले बताएको छ। प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। सरोकार प्राइम न्युजमा अब पालो ब्रेकको।
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24
24वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
ओहो, बत्ती गयो। पहिले पुरानो मसिन बन्द हुन्थ्यो।
तर अब यो समस्या छैन। नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
नयाँ फर्मुला भएको नयाँ गुड नाइट लिक्विड।
यो प्याट्ट प्याट्ट गर्नुको सट्टा फ्याट्ट बनाउन के पर्यो?
तनाव, दुःख, झन्झट, दुर्घटनापछि दाबी रकम पाउन झन्झट भो।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। त्यसैले नेपालकै अग्रणी शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, सजिलै पाइन्छ दाबी भुक्तानी। शिखर इन्सुरेन्स,
दुःख पर्दाको साथी।
के तपाईँलाई थाहा छ मेरो व्यस्त सोसल लाइफ र प्रोडक्टिभिटीलाई म कसरी मेन्टेन गर्छु? मलाई चाहिन्छ रिलायबल र सही कनेक्सन। डिस होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
ब्रेकपछि सरोकार प्राईम न्युजमा स्वागत छ। अब बाँकी प्रसङ्ग। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।